नेटवर्क टिभी हेरिबस्नुभएका सम्पूर्णमा नमस्कार। आज हामी काठमाडौँ महानगरपालिकाको नियमित कार्यपालिका बैठकमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र काठमाडौँ वडा नम्बर 22 का वडा अध्यक्ष चिनीकाजी महर्जन बीच भएको विवादका बारेमा केही चर्चा गर्दैछौँ।
मलाई प्रतिपक्ष बनाएर यहाँ यो सहर बन्दैन।
तपाईँले के च्यालेन्ज दिने ल भन्नु, के कुराको च्यालेन्ज दिने?
अनि तपाईँ के भनिराख्नु भएको छ? मैले न्यु रोडलाई माया गर्न नपाउने? म चाहिँ मेरो
तपाईँ देशलाई माया गर्नु न, किन न्यु रोड मात्रै? देशलाई माया गर्नु, तपाईँले सबैलाई माया गर्नु पाउनुहुन्छ।
त्यो छुट त तपाईँलाई पनि छ, मलाई पनि छुट छ नि।
तपाईँको वार्डमा एउटा ल 24 नम्बर वडाध्यक्षलाई फुटपाथ चाहियो रे, के गर्ने त अब?
तपाईँ किन
तपाईँलाई सोध्ने?
प्रमुखज्यू, न्यु रोड भनेको इन्द्रचोक मात्रै होइन, तपाईँलाई थाहा छ होला यो कुरा।
जुद्धशालिकदेखि न्यु रोड गेटसम्म वडा नम्बर 24 को क्षेत्र पर्दा वडा नम्बर 24 का वडा अध्यक्षले उक्त क्षेत्रमा फुटपाथलाई विस्तार गर्न सहमति काठमाडौँ महानगरपालिकालाई दिएपछि सो क्षेत्रमा महिलाहरूलाई हिँड्नलाई सजिलो होस् र फुटपाथ ठुलो भयो भने चोरी पाकेटमारीको समस्या पनि हल हुने भन्दै काठमाडौँ महानगरपालिकाले सो क्षेत्रमा फुटपाथ बढाउने कार्यको लागि ठेक्का समेत आह्वान गरिरहँदा आज काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठकमा वडा नम्बर 22 का वडा अध्यक्ष चिनीकाजी महर्जनले खुलेरै बालेन शाहको विरोध गरेका छन्।
24 नम्बर वडामा, 24 नम्बर वडामा फुटपाथ बढाउन वडाध्यक्षले मान्छेलाई हिँड्न गाह्रो भयो, सेक्सुअल हेरेसमेन्ट भयो, साँगुरो भयो, पकेटमारी भयो, हाम्रो फुटपाथ बढाइदिनु भन्दा 24 वडा फुटपाथ बढाउँदा तपाईँलाई के समस्या हो?
मैले कहाँको कुरा गरिरहेको छु? तपाईँले कहाँको कुरा गरिरहेको छु?
अहिले 24 वडामा फुटपाथ बढ्दैछ।
मैले 24को कुरा गरिरहेको छु। न्यु रोड कहाँ पर्छ?
24को कुरा गरौँ,
न्यु रोड कहाँ पर्छ? न्यु रोडको भूगोल कहाँ पर्छ? होइन, 24को मैले ल अहिले भूगोलको विषयमा तपाईँले ज्ञान नभएको, न्यु रोड कहाँ पर्छ?
24मा अहिले फुटपाथ बढाउँदा तपाईँलाई समस्या के हो? होइन,
सो कार्यपालिका बैठकमा बालेन शाहले वडा नम्बर 24 को क्षेत्राधिकार परेकोले वडा नम्बर 24 ले स्वीकृति दिएकोले आफूले उक्त क्षेत्रमा फुटपाथको क्षमता विस्तार गर्न लागेको बताएका हुन्। फुटपाथ बढाएपछि उक्त क्षेत्रमा जनघनत्व बढिरहेकोले जनमानिसलाई पनि हिँडडुल गर्न असर परेको, महिलाहरूलाई समस्या भएको र चोरी पाकेटमारीको समस्या बढेकोले उक्त क्षेत्रमा फुटपाथ विस्तार गर्न लागेको बताएका हुन्।
फरक पारेँ मैले।
दैनिक 1 लाखभन्दा बढी जनसङ्ख्या हिँड्ने ठाउँमा कति फुटपाथको साइज कति चाहिन्छ थाहा छ तपाईँलाई?
ल तपाईँ थाहा छ, तपाईँले भन्नुहोस् न, तपाईँ त अब प्राविधिक मान्छे पनि हो, भन्नुहोस् न, जानकारी पाउन हामी।
3 मिटर, कम्तीमा 3 मिटरभन्दा बढी हुनुपर्थ्यो। सडक विभागले नै बनाउनु पर्थ्यो। कालो पत्रे त्यहाँनिर 7 मिटरभन्दा चाहिँदैन।
त्यो सडक विभागले जब सडक विभागले चाहिँ यो कामप्रति आपत्ति विमति जनाइसकेको छ,
सडक विभागले आपत्ति जनाएको होइन। सडक विभागले आपत्ति जनाएको भए उसलाई 15 दिनभित्र रिप्लाई दिनु भन्दाखेरि उसले दिएको छैन, ठेक्का लगाइसकेको छ। सडक विभागले बनाएको फुटपाथै होइन त्यो, काठमाडौँ महानगरपालिकाले बनाएको।
होइन, हाम्रो संस्थामा म अर्को कुरा गरिनँ, हाम्रो संस्थामा राज्य
3 मिटर, कम्तीमा 3 मिटरभन्दा बढी हुनुपर्थ्यो। सडक विभागले नै बनाउनु पर्थ्यो। कालो पत्रे त्यहाँनिर 7 मिटरभन्दा चाहिँदैन।
त्यो सडक विभागले जब सडक विभागले चाहिँ यो कामप्रति आपत्ति विमति जनाइसकेको छ,
सडक विभागले आपत्ति जनाएको होइन। सडक विभागले आपत्ति जनाएको भए उसलाई 15 दिनभित्र रिप्लाई दिनु भन्दाखेरि उसले दिएको छैन, ठेक्का लगाइसकेको छ। सडक विभागले बनाएको फुटपाथै होइन त्यो, काठमाडौँ महानगरपालिकाले बनाएको।
होइन, हाम्रो संस्थामा म अर्को कुरा गरिनँ, हाम्रो संस्थामा राज्यको विधि विधान मान्ने कि नमान्ने, हामीले सम्मान गर्ने कि नगर्ने, हामी कहाँ छौँ?
राज्यको प्रोसेसमा महानगरपालिकाले सडक विभागलाई चिठी काटेको 15 दिनभित्र उसले जवाब नदिँदा त्यो मान्य सर हुन्छ।
होइन, सडक हेर्नुहोस्, राज्यको विधि विधान मान्ने कि नमान्ने, हामीले सम्मान गर्ने कि नगर्ने, हामी कहाँ छौँ?
राज्यको प्रोसेसमा महानगरपालिकाले सडक विभागलाई चिठी काटेको 15 दिनभित्र उसले जवाब नदिँदा त्यो मान्य सर हुन्छ।
होइन, सडक हेर्नुहोस् मेयर साहब, सडक विभागको कुरा उहाँहरूको पनि कान छ, आँखा छ, मुख छ, उहाँहरूले बोल्नु होला, उहाँहरूले सुन्नु होला, देख्नु। तर न्यु रोडको हकमा इभेन वडा नम्बर 22 को वडा मात्रै होइन, त्यहाँको स्थानीय मात्रै होइन, त्यहाँको मतदाता करदाता मात्रै होइन, सबैले बोल्न पाउँछ न्यु रोड भनेको त। न्यु रोड के हो? न्यु रोडको इतिहासलाई मेट्ने गरी यत्रो गेम चेन्जर प्लान हुँदैछ भने हामीसँग छलफल गर्न नहुने
गाडी कुद्नलाई जति बाटो चाहिन्छ त्यति बाटो छोडेर बाँकी हिँड्नलाई राख्दा कसरी इतिहास मेटिन्छ?
होइन। त्यो मापदण्ड के हो? जबकि हामी यहाँ न्यु रोड यो देशको होइन,
इतिहास भने के हो? अहिले त्यहाँ भएको सडक र फुटपाथ मापदण्डमा छैन। हामीले मापदण्डमा ल्याउन खोजेको सडक विभागको पहिला काम थियो, सडक विभागले त्यो फुटपाथ र बाटो बनाएन, त्यही भएर महानगरले ठेक्का खोल्यो।
यो काम मेयर साहब, यो काम सडक विभागको सहमति, सडक विभागको मापदण्ड अनुसार छ भनेर मलाई भन्ने के अप्ठ्यारो भयो नि त?
न्यु रोड क्षेत्र सदियौँ कालदेखि मिलेर बसेको र कुनै पनि
उसको सहमति लिएर आउनुहोस् न।
उसको सहमति यहीँ बसेर सहमति 2 दिन अगाडि गरेर गयो।
सिमानाले छेकेको छैन र हामी नेकपा एमालेबाट जितेर आए पनि तपाईँलाई विभिन्न
अनि चाहिँ त्यो पत्र किन आइरहेछ? काम
पत्र आयो किन आयो थाहा छैन, पत्र पोलिटिकल आयो,
कालखण्डमा सहयोग गर्दै आएका छौँ भन्दै वडा नम्बर 22 का वडा अध्यक्ष चिनकाजी महर्जनले
कस्तो पोलिटिकल? तपाईँले थाहा नभइकन पत्र आउँछ, मिडियामा आउँछ,
कस्तो थाहा नभइकन पत्र अरूले काटेको मलाई थाहा हुन्छ
आफू एमाले निकट भएकोले तपाईँले पेल्नै खोजेको
तपाईँले अहिलेसम्म थाहा छैन?
के?
हो भनेर प्रत्युत्तर गरेका थिए।
सडक विभागले त्यो काम नगर्नु नगराउनु भन्न भन्दै गर्यो त्यो।
सडक विभागको अधिकार क्षेत्रमै पर्दैन त्यो बाटो, पहिलो कुरा त्यसरी बुझ्नु पर्छ। सडक विभागले बनाएको हो त्यो बाटो र फुटपाथ,
अनि सडक विभागले किन पत्र काट्दैछ?
अब किन काट्दैछ के थाहा उसलाई?
अनि यसको जवाब हामी नदिने? जबकि सडक विभागले हाम्रो संस्थालाई त्यो रिस्टेट गर्नु, पुनर्स्थापना गर्नु, भट्काउन बिगार्न नहुने।
सडक विभागले किन सहमति गरिसकेर यहाँ बसेर सबै सहमति गरिसकेर पत्र काट्छ भने त्यो हाम्रो जिम्मेवारी हो त।
खै त खै त खै त वडामा देशकै एउटा चाहिँ पपुलर ल्यान्डमार्क नयाँ सडकमा पेटी बढाउनु कुरा मैले पत्रिका पढेर थाहा पाउनुपर्ने, यो किन भइरहेछ? किन मसँग सर
तपाईँको वडामा पत्रिका पढेर थाहा पाउनुभयो कि 24 नम्बर वडामा?
हामी 4 दिन 4 रात भयो नसुतिकन न्यु रोडमा पहरेदारी गर्दैछौँ। कहिले राति राति निर्माण सामग्री डोजर बोकेर आउँछ, कहिले बाटो खन्न डोजर, अनि हामी चाहिँ नगर प्रहरीसँग झगडा गर्नुपर्ने हो। नेरेटिभले भन्नुपर्दाखेरि सोसियल मिडियामा हामी झोले भएँ, म एमाले भएँ, कोही साथीहरू काङ्ग्रेस छ। अहिलेसम्म स्वतन्त्र मेयरलाई राम्रो काममा समर्थन नगरेको या मतदान भएको कुनै विषय छ?
जुन चाहिँ नि फाइल लग्यो भन्यो, एकचोटि वडा अध्यक्षलाई त्यो जानकारी दिनुपर्ने हो। यो जुन तरिकाले आयो अहिले चाहिँ गुन्डा शैलीमा देखियो। यो यहाँ भनाइ सुन्दाखेरि सुन्दा त्यो दिनु पर्यो होइन।
त्यो तपाईँको सचिवलाई भन्नु पऱ्यो नि, सचिवले जानकारी दियो दिएन।
यो जुन चाहिँ नि भइरहेको चाहिँ नि काम होइन भने वडामा चाहिँ त्यसो रासो उठाउने कामै बन्द गरेर सबै 32 वटाको महानगरपालिका गर्नुहोस्, करदेखि लिएर मालपोत सबै यहाँबाट गर्नुहोस्। अनि वडा अध्यक्षलाई टेन्सनै छैन, त्यसो गरिदिनु राम्रो हुन्छ।
ल ओके, ल ल ल 32औँ नगर कार्यपालिका बैठकमा यहाँका सबैलाई स्वागत गर्न चाहन्छु।
म एउटा थोरै राखौँ, म थोरै राखौँ।
हजुर हजुर राख्नु।
साथी बस्न सक्दैन भनेर चाहिँ मैले चाहिँ सामाजिक व्यवहार चाहिँ मौखिक राजीनामा दिएको छु।
बालेन शाहले आफू एकलौटी तरिकाले नचलेको र महानगरपालिकाका वडा प्रतिनिधिसँग छलफल गरेर सहमतिका आधारमा अघि बढिरहेको बताएका हुन्। बालेन शाह निडर व्यक्ति रहेकोले सो क्षेत्रमा सडक विभागको कुरा नसुनी कार्यपालिका बैठक राखी नियमअनुसार उनले सडक विस्तार गर्न खोजेका थिए, तर सो क्षेत्रका वडा अध्यक्षहरूले विरोध जनाएपछि फेरि उनले एउटा समिति निर्माण गरी सो क्षेत्रको समस्या समाधानका लागि अर्को बाटो औल्याएका छन्। काठमाडौँ महानगरपालिकाले सो क्षेत्रमा फुटपाथ विस्तार गर्न जुन सडक खनेको छ, फेरि सडक विभागले सो क्षेत्र तुरन्त पूर्ण आदेश गरेको छ। सो क्षेत्रलाई सोही अनुरूप नराखे काठमाडौँ महानगरपालिका विरुद्ध कारबाहीमा उत्रिने सडक विभागले जानकारी पनि महानगरपालिकालाई पत्र काटेर गराइसकेको छ। आर्थिक अपचलन र महानगरपालिकाभित्र रहेका वडा पालिकाहरूले वडा कार्यालयहरूमा लिने करहरू र अन्य शुल्कहरू आर्थिक हिनामिना भएको भन्ने बालेन शाहलाई खबर पुगिसकेपछि विभिन्न वडा र वडा पालिकाहरूका फाइलहरू बालेन शाहको टोलीले गएर नियन्त्रणमा लिइसकेकोले विभिन्न वडाहरू र वडा अध्यक्षहरू र वडा पालिका वडा कर्मचारीहरू त्रसित भएका छन्। बालेन शाहले उक्त फाइलहरू झिकाएर अनुसन्धान गर्न खोजिरहेका छन्। राजनैतिक दलसँग आजित भएका जनताले स्वतन्त्र मेयर बालेन शाहलाई चुनेपछि उनले जनताको पक्षमा काम गरेको देखेर सबै राजनीतिक ठुला ठुला राजनैतिक दलका व्यक्तिहरू एकदम सशङ्कित भएका छन्। त्यसैले हामी जनताले बालेन शाहले गरेको राम्रो कामको खुलेर प्रशंसा गरौँ, सधैँभरि बालेनको सहयोग गरौँ, साथ। बालेन अहिले सबैको मनमनमा बस्न खोजेका छन्, बसिरहेका छन् र उनले धर्म, संस्कृति, रीतिरिवाज, मूल्य, मान्यता सबैलाई अघि बढाउन खोजेका छन्, संस्कार सिकाउन खोजेका छन्। यी दलहरूलाई नयाँ पाठ सिकाई जनताको सेवा गर भनेर सिकाउन खोजिरहेका छन्। त्यसैले बालेनलाई हामी सबैले सहयोग गरौँ। धन्यवाद।